सोलुखुम्बुमा रहेको सगरमाथा राष्ट्रिय निकुञ्ज विश्वको सर्वोच्च शिखर सगरमाथालाई समेत समेटेर फैलिएको छ। 6000 मिटरभन्दा अग्ला लोत्से, नुप्से, चोयु, लोत्से सार, पुमोरी, अमादब्लम, थामसेर्कु जस्ता हिम चुचुराले निकुञ्जको गौरवलाई अझ बढाएका छन्। सन् 1979देखि सगरमाथा राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा समावेश गरिएको छ। निकुञ्जभित्रको गोक्यो र सम्बद्ध ताललाई सन् 2007मा रामसार सूचीमा समावेश गरिएको थियो। मुख्यतः सगरमाथा हिमाल र यस क्षेत्रको मनोरम दृश्य हेर्न, पर्वतारोहण गर्न, शेर्पा संस्कृति तथा वन्यजन्तु अवलोकन गर्न वर्षेनी हजारौं पर्यटक त्यहाँ जाने गर्दछन्। सगरमाथा राष्ट्रिय निकुञ्ज र आधार शिविर पुग्ने एउटा प्रमुख माध्यम हेलिकप्टर हो। तर निकुञ्ज कार्यालयले आगामी पुस 17 गतेदेखि सो क्षेत्रमा हेलिकप्टर उडानलाई पूर्ण रूपमा रोक लगाउने निर्णय गरेको छ। हेलिकप्टर उडानले अत्यधिक ध्वनि प्रदूषण भएको र निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने बस्ती तथा कोर क्षेत्रमा रहेका वन्यजन्तुको वासस्थानमा असर परेको भन्दै निकुञ्जले हेलिकप्टर उडानलाई पूर्ण निषेध गर्ने निर्णय गरेको हो। हेलिकप्टर उडानका कारण खुम्बु क्षेत्रमा नकारात्मक असर परेको जनगुनासो आएपछि यस्तो निर्णय गरिएको बताउँछिन् निकुञ्जकी वरिष्ठ संरक्षण अधिकृत सुषमा राणा।
हेलिकप्टरहरूको चाहिँ उडान चाहिँ यहाँ एकदमै धेरै भयो होइन। यो क्षेत्रमा बिहानदेखि अब दिनभरिको टाइममा लगभग 50-60 वटा चाहिँ उडानहरू गरिदिने होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो क्षेत्रमा अलिकति धेरै नै नोइज पोल्युसन पनि भयो। सिङ्गो निकुञ्ज एक्लैको मात्र डिसिजन होइन, त्यो डिसिजन गर्दाखेरि चाहिँ राष्ट्रिय निकुञ्जभित्र रहेका खुम्बु पासाङ लामी गाउँपालिका 4वटा वडाहरू छन् यहाँ होइन। गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ होइन, हाम्रो मध्यवर्ती क्षेत्रको चाहिँ अध्यक्षहरू हुनुहुन्छ। मध्यवर्ती क्षेत्रका चाहिँ स्थानीयवासीहरू चाहिँ व्यापक रूपमा चाहिँ उहाँहरूको जनगुनासो जनविरोध रहेको छ। सबैको डिसिजन हो यो, निकुञ्जको मात्रै डिसिजन होइन होइन। मैले हेर्ने त एउटा जनावरको पर्सपेक्टिभबाट हेर्छु भने उहाँहरूले त आफ्नो सोसियो इकोनोमिक पर्सपेक्टिभबाट हेर्नुहुन्छ होइन। त्यो हिसाबले चाहिँ कतिको चाहिँ रोजगारी गुमेको छ, कतिको चाहिँ तपाईँको होटल व्यवसायहरू चाहिँ धराशायी भएको छन्।
सगरमाथा राष्ट्रिय निकुञ्जले नेपाल नागरिक उड्डयन प्राधिकरणको नियमन दायरामा रहेका 11वटा हेलिकप्टर कम्पनीलाई निकुञ्ज तथा मध्यवर्ती क्षेत्रमा उडान रोक्न निर्देशन दिएको थियो। वायुसेवा सञ्चालक सङ्घले भने निकुञ्जको निर्णय नमान्य जनाएको छ। निकुञ्जले बिना कुनै आधारमा गरेको एकतर्फी निर्णय मान्य नहुने सङ्घका प्रवक्ता मुरलीधर जोशीले बताए।
हामी कुनै पनि हामीसँग कोअर्डिनेसन त्यो मामलामा डिस्कसन नै भएको थिएन। अनि अब हामी एज अ वायु सेवा सञ्चालक सङ्घमा मिटिङ बस्दाखेरि पनि यसको प्रभाव मूल्याङ्कन गर्दाखेरि चाहिँ के बुझ्यो भने अहिले हाम्रो लगभग हेलिकप्टर कम्पनीहरूको 70% बिजनेस बेस भनेको एभरेजमा त्यही लुक्ला क्षेत्र हो, खुम्बु क्षेत्र हो। अब खुम्बु क्षेत्रमै त्यो अनि नेपालकै टुरिज्मको बेस पनि अलमोस्ट 70% भनेको खुम्बु क्षेत्र नै हो। अब यो एकतर्फी आफ्नो समस्या मात्र अथवा भनौँ न गाउँलेको समस्या एक हिसाबले सोचेर मात्र चाहिँ र अब त्यसको चाहिँ रिजोल्युसन के हुने, उपाय के हुने भन्ने हिसाबले नसोचेर चाहिँ गरेको निर्णय हो जस्तो लाग्छ मलाई।
निकुञ्ज तथा मध्यवर्ती क्षेत्रभित्र हेलिकप्टरले अत्यधिक व्यावसायिक उडान अवतरण गर्दै आएको त्यहाँका स्थानीय तहको समेत गुनासो छ। हेलिकप्टर उडानका कारण खुम्बु क्षेत्रमा रहेका स्थानीय व्यापार व्यवसाय तथा रोजगारीलाई अप्ठ्यारो पारेको बताइन्छ। खुम्बु पासाङलामु गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत जगत प्रसाद भूषाल।
स्थानीयवासीहरूले व्यापक चाहिँ यो ध्वनि प्रदूषण अत्यन्तै बढ्यो होइन भन्ने हिसाबले पनि कुरा उठाउनु भएको छ र जहाँ पायो त्यहीँ हेली चाहिँ ल्यान्डिङ गर्ने, जहाँ पायो त्यहीँसम्मको हेली चाहिँ उडान गर्ने होइन। यो कारणले गर्दाखेरि अब स्थानीयवासीहरू अलिअलि यो उसमा चाहिँ भनौँ न समस्यामा परेको यथार्थता हो। तर हेली कम्पनीहरूको कारणले त्यहाँको पर्यटन व्यवसायमा सकारात्मक होइन नकारात्मक असर पर्यो भन्ने बढी चाहिँ गुनासो नागरिकहरूको आएको छ अहिले। अब हाम्रो कार्यालयमा पनि नाम्चे बजारबाट त्यो किसिमको आएको छ भने विभिन्न ठाउँहरूबाट त्यो किसिमको गुनासो आएको छ। हेली व्यवसायीहरूले कस्तो सम्भव हो भने होटलको मेनुमा समेत यो हेली उद्धार गर्छौँ यति पैसा लाग्छ भनेर मेनुसम्ममा राख्ने होइन। त्यो त मलाई लाग्छ नागरिक उड्डयन प्राधिकरणको नियमभित्र पनि त्यो पर्दैन, आइक्यानको नियमभित्र पनि पर्दैन होइन।
अनियन्त्रित हेलिकप्टर उडान तथा अवतरणकै कारण निकुञ्जको वन, वातावरण तथा वन्यजन्तुको सुरक्षा र वासस्थानमा समेत थप चुनौती थपिएको भन्दै निकुञ्जले उडान रोक्न भनेको हो। तर नागरिक उड्डयन प्राधिकरणले भने राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन तथा हिमाली राष्ट्रिय निकुञ्ज नियमावली लगायत कानुनमा कुनै पनि आरक्षमाथिको हवाई क्षेत्र प्रतिबन्ध गर्ने अधिकार सो निकायमा नरहेको बताएको छ। सगरमाथा राष्ट्रिय निकुञ्जले गरेको यो पत्राचारको कुनै पनि कानुनी आधार र औचित्य नभएको बताउँछन् प्राधिकरणका सहायक प्रवक्ता ज्ञानेन्द्र भुल।
हवाई उडान र आकाशमा हुने कुराहरू तपाईँको त्यहाँ निषेध गर्ने कुराहरू भनेको त नेपाल सरकारले निषेधित क्षेत्रभन्दा तोकेको राजपत्रमा निकालेको एरियामा क्याबिनेटले गर्छ। अन्य केसमा कुन ठाउँमा उडान अनुमति दिने नदिने भन्ने कुरा नागरिक उड्डयन प्राधिकरणको ऐन 2053 ले प्राधिकरणलाई दिएको छ। त्यो कुरा चाहिँ प्राधिकरणको मात्र अधिकार हुन्छ। त्यसैले त्यो मिटिङ माइनेटबाट तपाईँको चाहिँ दुई चारजना मान्छेहरू बसेर गरेको डिसिजनको कुनै पनि कानुनी औचित्यता छैन।
अब निकुञ्ज भ्रमणमा जाने पर्यटक तथा पदयात्रीको स्वास्थ्यका कारण उद्धार गर्नु परे उपकरण पूरा भएको हेलिकप्टरले मात्र उडान गर्न पाउने, उद्धार उडान गर्नुपर्ने अवस्था आए ओडा कार्यालय, सम्बन्धित मध्यवर्ती उपभोक्ता समिति र नजिकको स्वास्थ्य चौकीको मौखिक वा लिखित सिफारिस चाहिने निकुञ्जले जनाएको छ। यसअघि पनि निकुञ्जले हेलिकप्टर कम्पनीलाई अनुमति लिएर उडान गर्न भनेको थियो, तर कार्यान्वयन नभएको टिप्पणी भएको थियो। पुनः निकुञ्जकी वरिष्ठ संरक्षण अधिकृत राणा।
क्यानले पनि त नोटिस निकालेको छ नि हामी मान्दैनौँ भनेर। अब यो चाहिँ कतिसम्मको चाहिँ तपाईँको गर्न हुने र गर्न नहुने कुरा हो भन्ने कुरा हो। यसलाई चाहिँ ठ्याक्कै हठातमा आएर नोटिस निकाल्नुभन्दा पनि के रहेछ त भनेर चाहिँ बुझ्न चाहिँ पर्थ्यो कि यहाँ आवाज किन उठाइरहेछ, यहाँको स्थानीयले किन विरोध गरिरहेछ, निकुञ्जले यो कुरो किन बारम्बार उठाइरहेछ, त्यहाँ केही न केही त भएर त कुरो उठाएको होला नि भनेर चाहिँ अब नेपाल सरकारले अथवा गृह मन्त्रालयले अथवा चाहिँ क्यानले अथवा जुन पर्यटन मन्त्रालयले होइन, योसँग सम्बन्धित मन्त्रालयहरूले चाहिँ स्टडी चाहिँ गर्नुपर्छ। वास्तवमा समस्या छ, समस्या सबैलाई छ, यहाँनिर इन्भाइरोमेन्टमा पनि छ, सोसियो इकोनोमिकमा पनि छ होइन, समस्या क्रिएट गरेको छ भनौँ न हेलिकप्टरले।
एकातर्फ सगरमाथा क्षेत्रमा हेलिकप्टर उडान रोक्दा पर्यटन क्षेत्रलाई नकारात्मक असर पार्ने देखिन्छ भने अर्कोतर्फ अत्यधिक ध्वनि प्रदूषणबाट विश्व सम्पदा सूचीमा समावेश निकुञ्ज र त्यहाँ रहेका वन्यजन्तुलाई पार्ने प्रभाव हटाउनु पर्ने अवस्था छ। त्यसैले सरकारी निकायले सम्बद्ध पक्षहरूको सहमतिमा मध्यमार्गी समाधान गरेर यो विषयको छिनोफानो गर्नुपर्ने कतिपयको धारणा छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।